यसरी एउटा ट्राफिक संसार छ। त्यो ट्राफिक संसारलाई अब आज कहाँ जाने, ह्युमन बिङ चाहिँ कहाँ जाने? बिचरा मान्छेहरू घरमै बसिरहेको छ, थुनिनु परेको छ, आज जेल जस्तो भएको महसुस लाग्दैछ मलाई। अब यस्तो पलमा गाडी घोडा चलेन, अब मान्छे कहाँ जाने त? भन्दाखेरि हामी पनि, मैले पनि बचपनलाई याद गर्दै यो छाँगे फल्स, जो छाँगे फल्स म पहिलादेखि भन्थेँ, त्यसको आज याद आयो मलाई। यो छाँगेको चित्रलाई एउटा कोर्ने मैले रहस्य गरेँ। मेरो पानामा आज छाँगेले साथ दियो, होइन? साथीभाइहरू पनि छन्, यसो बाटोमा निगुरो सिगुरो खोज्दै ओर्दै, होइन, प्राकृतिक मनोरम दृश्यलाई, म प्रकृतिलाई पूजा गर्ने मान्छे हो, म प्रकृतिलाई माया गर्छु, म प्रकृतिलाई हेला भएको म पनि सहन्न, किनभने यही प्रकृतिले हामीलाई पानी दिएको छ, हावा दिएको छ, पवित्रता दिएको छ, शुद्धता दिएको छ। यसैमा बाँच्नु पाएका छौँ हामी। हामी आज कति ठुलो भइसक्यो, हावा पानी अन्न जल यस्ता चिज यही प्रकृतिले दिइरहेको छ। अनि यो प्रकृतिलाई आज प्रदूषण गर्दाखेरि चाहिँ मलाई पनि एकदम म एउटा चिन्तितमा छु र म पूजा पनि गरिरहेको छु। म भक्तिभावले म आफूले जानेका कुराहरू म गरिरहेको छु र सम्पूर्णलाई पनि म आफ्नो तर्फबाट जे जानेको हुनुहुन्छ शुद्ध मनले एउटा पवित्रतालाई अपनाउनुहोस्। त्यो पवित्रताले नै ती मान्छेलाई त्यो जग्गामा पुऱ्याउँछ होला जस्तो मलाई लाग्छ। हुन त मलाई त्यस्तो मेरो यो छैन, मेरो जिन्दगी कति छ के छ, सुनौलो दुःख सुख भन्ने मान्छेले त भोग्नै पर्छ। अब यसरी छाँगेको यस्तो शुद्ध पवित्र हावा पानी खान पाउँदाखेरि मान्छेको होइन कति अब धन्य हुनसक्छ। यसमा दबाई छ, प्रकृतिले नै दबाई छ, अन्त प्रकृतिले नै हामीलाई साथ दिइरहेको छ। अनि यस्तो प्रकृतिलाई हेर्न चाहिँ यो कोकाले छाँगे फल्स, जसलाई कोकाले छाँगे फल्स भनिन्छ, त्यसमा तपाईँहरू आउनुभयो भने यो सम्भोग गर्न सक्नुहुनेछ। यहाँ कुनै पनि आफूले बनाइएको रचिएको कुराहरू छैन, यहाँ सबै प्राकृतिक छ, नेचुरल छ भन्दै